मान्छेले नबुझेर हो। यदि हाम्रो सनातन धर्ममा कसैले हस्तक्षेप गरेर हामीलाई गिराउन खोज्छ भने चाहिँ म पनि त्यही ठाउँमा उभिएर यदि हतियारसँग उनीहरू लड्न आयो भने म आफ्नो ज्यानै फालेर पनि आफ्नो धर्म चाहिँ म जोगाउनलाई लागि पर्छु।
तिलहरी सहित तपाईँको सुनको हार पनि चढाउनु भएको छ उहाँले।
म चाहिँ पछि हट्ने खालको व्यक्ति परिनँ। आफ्नो
सनातनी धर्म मासिसकेको छ, सनातनी धर्म मासिसकेका छन्, तपाईँको क्रिस्चियनहरू घुसिसकेका छन्।
उहाँले चाहिँ अब सबैको विश्वकै शान्ति होस् र मेरो उहाँ गुरु हो, गुरुलाई मैले साक्षी राखेर अगाडि बढ्नुपर्छ भनेर उहाँको यो शुभ कार्यमा म यसरी आज मा जलकन्या देवी भगवती माताको पूजाको लागि यो कलश यात्रा हो।
खिच्दै दर्शकबिन, यतिखेर तपाईँको कलश यात्रा भइरहेको छ। कलश यात्रामा तपाईँले हाराती मातालाई उतापट्टि देख्न सक्नुहुन्छ। हाराती माता र अगाडि पञ्चे बाजा सहित तपाईँको तल मन्दिरमा जाँदैछ भने मन्दिरमा प्रवेश हुँदैछ। तपाईँले यो देख्न सक्नुहुन्छ यो दृश्य, यो तपाईँको कलश यात्राको दृश्य देखिरहनु भएको छ भने हाराती माता सँगसँगै तपाईँको पञ्चकन्या माता पनि सँगै हुनुहुन्छ भने कलश यात्रा अहिले भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ भव्य भव्य भइरहेको छ। तपाईँको भव्यको साथ तल जाँदैछौँ भने विभिन्न भगवानहरूको हाराती माताले नाम लिँदै, हाराती माताले नाम लिँदै तपाईँको हामी तल जाँदैछौँ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ भने अगाडि तपाईँको बाजा छ, बाजा गाजासहित हामी तल जाँदैछौँ भने तपाईँको यो दृश्य एकदमै तपाईँको बिहानदेखिको तपाईँको यो दृश्य पूजापाठ भइरहेको छ भने पूजापाठ सँगसँगै हामी धेरै किलोमिटर अगाडि आइसकेका छौँ। तपाईँको तल मन्दिरसम्म जाँदैछौँ। तपाईँको त्यहाँ तल मन्दिरसम्म जानको लागि सबैजना पैदल यात्रा गरिरहनु भएको छ। सबैजना भोक बिहानदेखिको कसैले खाना खानु भएको छैन, भोक भोकै हुनुहुन्छ। अहिले तपाईँको 3 बज्न लागिसक्यो, 3 बजेसम्म कसैले खाना खानु भएको छैन। कलश यात्रा भइरहेको छ। यो कलश यात्रा तलसम्म जाँदैछौँ। कलश यात्रा सकिसकेपछि पूर्ण रूपमा फेरि माथि पञ्चकन्या मन्दिरसम्म हामी पुग्नेछौँ। त्योसम्म तपाईँले हेर्नुहोला।
देवी
जलकन्या देवी माको थानमा।
तपाईँहरू कति समयदेखि हिँड्नु भएको छ? यो बाटो हिलो छ, तपाईँको ग्याजगाजी हिलो छ होइन? ग्याजगाजी हिलो भए पनि हजुरहरू लगभग 5-6 किलोमिटर आइसक्नु भएको छ। यो कहाँसम्मको यात्रा हो र तपाईँको यो यात्रा हिलोमा यस्तो हिलो छ, तपाईँले देख्न सक्नुहुन्छ। यो हिलो बाटो हामी कलश यात्रा गरिरहेको छौँ। मैले पञ्चकन्या मातासँग कुराकानी गर्दैछु। यो कलश यात्रा चाहिँ के को लागि हो?
हजुर, यात्रा चाहिँ मेरो भगवती आमाको माथि थानबाट तल जलकन्या देवी आमाको थानमा जल
कलश यात्रा चाहिँ के को लागि हो?
विश्व जगतको कल्याण होस्।
अभिषेक गर्नको लागि, जगत कल्याण होस्।
विश्व शान्तिको लागि हो।
हजुर हजुर,
जस्तै यो कलश यात्रा गरिरहँदाखेरि तपाईँको बाटोहरू हिलो छ, तपाईँलाई कतिको गाह्रो भइरहेछ?
गाह्रो।
गाह्रो मलाई त्यस्तो छैन, किनकि आफ्नो श्रद्धा भक्तिमा बाटो हिलो कङ्कड भन्न मिल्दैन। भगवान् आफ्नो साक्षी राखेर हिँडेपछि कङ्कड जस्तो सुकै आए पनि हिलो जस्तो सुकै भए पनि पार लागिन्छ। हाम्रो जगतको कल्याण होस् भनेर हाम्रो यहाँ दिदीले, मेरो उहाँ चेली पनि हुनुहुन्छ, शिष्य पनि हुनुहुन्छ। आज उहाँको यहाँ जलकन्या देवी माता कहाँबाट, पञ्चकन्या माता कहाँबाट जलकन्या देवीसम्मको यो कलश यात्रा हो। उहाँले चाहिँ अब सबैको विश्वकै शान्ति होस् र मेरो उहाँ गुरु हो, गुरुलाई मैले साक्षी राखेर अगाडि बढ्नुपर्छ भनेर उहाँको यो शुभ कार्यमा म यसरी आज मा जलकन्या देवी भगवती माताको पूजाको लागि यो कलश यात्रा हो, विश्व शान्तिको लागि।
जस्तै यो कलश यात्रा गर्दाखेरि हामीलाई धेरै कुराहरू फाइदा हुन्छ र अर्को कुरा तपाईँको कलश यात्रा धेरै लामो दूरीको छ। कलश यात्रा लामो दूरीको भए तापनि भगवान्को लागि कठिनाइ भोग्नको लागि रेडी हुनुभएको छैन हजुरहरू?
म आफ्नो सनातन धर्मको लागि यस्तो कठिनाइ कलश मात्र होइन कि बाटो हिलो भयो कङ्कर भयो भनेर मलाई त्यो होइन, आफ्नो धर्म जोगाउनको लागि यदि कोहीले मलाई लड्न आए पनि म चाहिँ पछि हट्ने खालको व्यक्ति परिनँ। आफ्नो
सनातनी धर्म मासिसकेको छ, सनातनी धर्म मासिसकेका छन्, तपाईँको क्रिस्चियनहरू घुसिसकेका छन्, तपाईँको बस पार्कतिर तपाईँको विभिन्न रोडहरूमा प्रचार गरिरहेका छन् क्रिस्चियनहरूले। तपाईँको यो विषयमा तपाईँ आफै एउटा हाराती माता पनि हुनुहुन्छ। हाराती माता भइसकेपछि आज कलश यात्रामा पनि हुनुहुन्छ। सनातनी धर्म बचाउनको लागि म जे पनि गर्छु भन्नुभएको छ। सनातनी धर्म बचाउनको लागि यस्ता क्रिस्चियनहरू धर्म प्रचार गरिनलाई के भन्नुहुन्छ?
अब कुनै पनि धर्मको लागि चाहिँ म त्यो विरोध चाहिँ म गर्दिनँ होइन, मान्छेले नबुझेर हो। यदि हाम्रो सनातन धर्ममा कसैले हस्तक्षेप गरेर हामीलाई गिराउन खोज्छ भने चाहिँ म पनि त्यही ठाउँमा उभिएर यदि हतियारसँग उनीहरू लड्न आयो भने म आफ्नो ज्यानै फालेर पनि आफ्नो धर्म चाहिँ म जोगाउनलाई लागि पर्छु। त्यहाँ
सनातनी धर्म हाम्रो बाउबाजेदेखिको, हामी तपाईँको बच्चादेखिको हुर्किँदै सनातनी धर्म मान्दै आएको, तर सनातनी धर्म मासिसक्यो, यो विषयमा तपाईँले के भन्नुहुन्छ?
सनातनी धर्ममा अब यो अब हाम्रो धर्म मासिँदै गएको छ होइन। यस विषयमा चाहिँ म के भन्छु भने सकेसम्म हाम्रो यो धर्मलाई जसरी कृष्णले आफ्नो धर्म प्रचार गर्छ त्यस्तै गरेर हाम्रो धर्मलाई जोगाउनलाई अहिलेको युवाहरूलाई चाहिँ म जागृत हौ, आफ्नो धर्म संस्कृति नभुल। यो धर्म हाम्रो कुल, आफ्नो देव थलो, आफ्नो पितृहरू जोगाउनु पर्छ। किनभने यो जोग्यो भने हाम्रो सृष्टि रहन्छ, हाम्रो आफ्नो वंश रहन्छ, आफ्नो कुल रहन्छ भन्ने चाहिँ अहिलेको युवाहरूलाई चाहिँ म जागृत हौ भन्छु यो सनातन धर्मको लागि। किनकि हामी यत्रो देवभूमिमा पवित्र ठाउँमा जन्म्यौँ र हुर्क्यौँ र यो धर्म बच्यो भने आफ्नो कला संस्कृति बच्छ, बचिरहन्छ भन्ने चाहिँ मलाई लाग्छ। र अहिलेको युवाहरूलाई चाहिँ म जागृत गर्छु, त्यही हो।
जस्तै सनातनी धर्म बचाउनको लागि अहिले तपाईँको जनताहरूले खोजिरहेछन्, राजा राजा आऊ देश बचाऊ, सनातनी धर्म जोगाऊ भनिरहँदाखेरि राजा आएर मात्रै सनातनी धर्म बच्ने हो कि हामीले पनि बचाउन सक्ने हो?
अब राजा आऊ देश बचाउ त भन्नुहुन्छ, एउटा हिन्दू राष्ट्र जोगाउनको लागि राजा चाहिन्छ होइन, राजाको आउन अब जरुरी छ, त्यो म बुझ्छु। र किनभने अब पहिला राजा अब चाहिँदैन यस्तो भनेर फ्याँक्यो, अब फेरि अब त्यही जनताहरू अब राजा चाहियो भनेर अब आएछ आफ्नो धर्मको लागि पनि एउटा, किनकि राजा भनेको हामीले एउटा भगवान् नारायणको रूपमा पनि हेर्छौँ होइन। तर अहिलेको विकृति यो कस्तो छ भने अहिलेको स्थितिमा चाहिँ सरकार आएर पनि सरकारलाई धेरै गाह्रो छ के, किनभने भ्रष्टाचारी भएको कारणले गरेर धेरै ऋण छ क्या, त्यो धेरै ऋण भएको कारणले गर्दा सरकार आउनु भए पनि सरकारले त्यो ऋण तिर्नलाई चाहिँ एकदम मुस्किल हुन्छ। तर यो भयो राजनीतिक कुरामा। तर आफ्नो धर्म सनातन धर्म बचाउनको लागि चाहिँ एउटा राज्य खडा गर्नको लागि चाहिँ हामीलाई चाहिँ सरकारको आवश्यकता छ र राजा चाहिँ ल्याउनै पर्छ, मेरो भनाइ पनि यही छ। तर अहिलेको यो नेताहरूले धेरै भ्रष्टाचार गरेर ऋण धेरै लगाइदिएको भएर भोलि गएर त्यो राजालाई अब तिर्नलाई लगायो भने त कहाँबाट ल्याएर तिरौँ, यो हुन्छ के, यो पनि हामीले बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। मलाई चाहिँ।
गाह्रो हुन्छ। दर्शकबिन, तपाईँलाई मैले देखाइरहेको छु, रिपोर्टिङ गरिरहेको छु। हामी यतिखेर तपाईँको कलश यात्रामा छौँ। कलश यात्रा सँगसँगै हारती माता, पञ्चकन्या माता सँगै हुनुहुन्छ भने तपाईँको अगाडि तपाईँको खाली खुट्टा तपाईँको लगभग हामी 5-6 किलोमिटर आइसकेका छौँ भने तपाईँले पछाडिको दृश्य देख्न सक्नुहुन्छ। पछाडिको दृश्य निकै रमाइलो छ। तपाईँको अगाडि बाजा छ भने पछाडि तपाईँको कलश यात्रा छ। हारती माता बिचमा हुनुहुन्छ भने पञ्चकन्या माता बिच पनि बिचमा हुनुहुन्छ। सँगै भक्तजनहरू पनि धेरै हुनुहुन्छ। यो सँगसँगै कलश यात्रा भइरहेको छ। कलश यात्राको यो दृश्य निकै नै रमाइलो छ। तपाईँले देख्न सक्नुहुन्छ हारती माता सँगै तपाईँको पञ्चकन्या माता पनि यसरी तपाईँको खाली खुट्टा यस्तो हिलो बाटो छ, बाटो देख्नु तल हिलो बाटो छ। यस्तो हिलो बाटोमा पनि पुरै उहाँहरू कलश यात्रा गरिरहनु भएको छ। दर्शकबिन, यतिखेर हामी जलेश्वरी माताको थानमा आइसकेका छौँ भने सँगै हारती माता हुनुहुन्छ, पञ्चकन्या माता हुनुहुन्छ। यहाँ धेरैजना भक्तजनको घुइँचो छ भने यहाँ तपाईँको मन्दिर रहेछ। मन्दिरमा चाहिँ कलश यात्रा गरेर पञ्चकन्या मन्दिरबाट माथिबाट हामी यहाँ आइसकेका छौँ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ भक्तजनहरूको घुइँचो छ। यतिखेर तपाईँको हारती माताले भित्र पूजा गर्दै हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको मैले हारती मातालाई देखाउँदैछु भने पञ्चकन्या माता पनि यता हुनुहुन्छ। तपाईँले साथसाथमै तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हामी माथि हिलो बाटो हुँदै यहाँ तपाईँको आइसकेका छौँ। यतापट्टि हारती माता हुनुहुन्छ। एकदमै कठिनाइको यात्रासँगै हिन्दू राज्य बनाउनको लागि, सनातनी धर्म जोगाउनको लागि हारती माता दिनरात खट्नुहुन्छ। तपाईँको हिन्दू सनातनी धर्म बचाउनको लागि जस्तो परिस्थितिमा पनि भिड्न तयारी छु भन्नुभएको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले हाराती माताले भित्र पूजा गर्दै हुनुहुन्छ, साथै तपाईँको पञ्चकन्या माता पनि हुनुहुन्छ भने अन्य तपाईँको भक्तजनहरूलाई पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जहाँ जहाँबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ हामीलाई, तपाईँले पक्कै पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हामी सनातनी धर्मको लागि दिनरात नभनिकन रिपोर्टिङ गरिरहेको छौँ। तपाईँले देखिरहनु भएको छ, तपाईँले हेरिरहनु भएको छ। हामीले हिजो अस्ति तपाईँको विभिन्न रूपमा सनातनी धर्म जोगाउनुपर्छ भनेर लागिरहेका थियौँ भने आज पनि हामी धादिङको धुनबेसी नगरपालिकामा छौँ भने धुनबेसी नगरपालिकामा हुँदाहुँदै तपाईँको पञ्चकन्या मन्दिरबाट कलश यात्रा गर्दै अहिले भने हामी तल तपाईँको आइपुगेका छौँ, मन्दिरसम्म आइपुगेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले भित्र देख्न सक्नुहुन्छ यहाँ हाराती माता भित्र हुनुहुन्छ भने हाम्रो पञ्चकन्या माता पनि भित्र हुनुहुन्छ। यहाँ पुरा जल चढाउँदै हुनुहुन्छ, जुन कलश यात्राबाट पञ्चकन्या माथि पञ्चकन्या मन्दिरबाट जल लिएर आएर चाहिँ अहिले यहाँ तपाईँको शिवको मूर्ति पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। जलकल्याण माताको मूर्ति पनि छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। भित्र हाराती माता र पञ्चकन्या माताले पूजा गर्दै हुनुहुन्छ भने हामी हिन्दू धर्म, हामी हिन्दूवालीहरू चाहिँ तपाईँको कसरी हिन्दू धर्मलाई जोगाउनुपर्छ भन्ने कुराहरू यहाँ प्रत्यक्ष रूपमा तपाईँले देख्न सक्नुहुन्छ। विभिन्न रूपमा हामीले यसरी देखाइरहेको छौँ तपाईँलाई। तपाईँले जहाँबाट हेरिरहनु भएको छ हामीलाई यदि तपाईँको फलोअप गर्नुभएको छैन भने एक्सप्रेस टिभी न्युज नेपाललाई फलो पनि गर्नुहोला भन्न चाहन्छु। र यतिखेर तपाईँको जल चढाउँदै हुनुहुन्छ, जल अर्पण गर्दै हुनुहुन्छ माता हारातीले भने, र साथै तपाईँको पञ्चकन्या माताले पनि जल अर्पण गर्दै हुनुहुन्छ शिव भगवान्लाई। र त्यस्तै गरेर उतापट्टि जलदेवी मातालाई पनि जल चढाउँदै हुनुहुन्छ हाराती माताले। पक्कै पनि तपाईँको सबैजनाको कलश यता भित्र मगाउँदै हुनुहुन्छ, सबैजनाको कलश भित्र दिनुहोला। भित्र हाराती माताले तपाईँको फुल माला र तपाईँको चाँदीको तिलहरी, त्यसपछि गएर हार चढाउनु भएको छ भने र साथै तपाईँको विभिन्न फलफुलहरू चढाउनु भएको छ, दुबोको मालाले सजाउनु भएको छ भने तपाईँले देख्न सक्नुहुन्छ। तिलहरी सहित तपाईँको सुनको हार पनि चढाउनु भएको छ उहाँले। तपाईँले देख्न सक्नुहुन्छ यो हाराती माताले यसरी पूजा गरिरहनु भएको छ कि यो मन्दिरमा तपाईँको सबैको यहाँको गाउँको सबैलाई सुख होस् र तपाईँको यो गाउँमा उब्जनी खेतीहरू मकै अथवा धान अथवा कुनै पनि फलफुलहरू चाहिँ उब्जनीको लागि राम्रो होस् भनेर विभिन्न कुराहरू चढाइरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ रातो कपडा पनि चढाउनु भएको छ भने तपाईँले शिवको मूर्तिमा पनि फुलहरू चढाइरहनु भएको छ, फलफुलहरू चढाइरहनु भएको छ भने एकदमै हाराती माताले पूजा गरिरहनु भएको छ। यहाँ पूजा गरेको लगभग 2 घन्टाभन्दा बेसी भइसकेको छ। हाराती माताले निरन्तर पूजा गरिरहनु भएको छ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ भने तपाईँको साथै तपाईँको पञ्चकन्या माता पनि हुनुहुन्छ। पञ्चकन्या माता यता कामिराख्नु भएको छ भने देउता चढिराखेको छ उहाँलाई, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै तपाईँको दुलाई सजाएको जस्तो गरेर भगवान्लाई सजाइराख्नु भएको छ हाराती माताले। तपाईँको यो दृश्यले एकदमै हिन्दू धर्म जोगाउनुपर्छ, सनातनी धर्म जोगाउनुपर्छ भनेर निरन्तर राख्नुभएको हाराती माताको यो दृश्यले पक्कै पनि सनातनी धर्म वालीहरूलाई चाहिँ एकदमै तपाईँको राम्रो हुनेछ र सनातनी धर्म भएका मान्छेहरूलाई चाहिँ तपाईँको यो दृश्यले निकै नै रोमान्टिक र रमाइलो देखाउनेछ। तपाईँको यो साथै तपाईँको पूजापाठ गर्दाखेरि शान्ति हुने र तपाईँको यहाँको गाउँलाई नै सुख हुने यो प्रवृत्तिले गर्दाखेरि आज हाराती माताले यहाँ तपाईँको विभिन्न तरिकाले पूजापाठ गर्दै हुनुहुन्छ।